नमस्कार दर्शकवृन्द, म तपाईहरूको समाचार वाचक राजेन्द्रराज तिमिल्सिना। तपाईलाई समाचारालय च्यानलमा हार्दिक स्वागत छ। यो बुलेटिन तपाईले कहाँ बसेर हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा देश विदेश आफ्नो टोल कहाँ हो अवश्य लेख्नुहोला र मलाई माया गर्नुहोला। अब समाचार विस्तारमा। सम्पत्ति छानबिन आयोगको काम कारबाहीमा सर्वोच्चको रोक। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्दै अन्तिम सुनवाईका निम्ति मुद्दा पठायो पूर्ण इजलासमा। अब 3 वा 3 भन्दा बढी न्यायाधीशको इजलासमा सुनवाई हुने। सर्लाहीमा पनि 35 वर्षे पुरुषद्वारा आत्मदाह प्रयास। घरायसी विवादमा विवेक मण्डलले शरीरमा लगाए आगो, बचाउने प्रयास जारी। मोटरसाइकलको पाङ्ग्रामा तालचा लगाएपछि मुगुका गणेश नेपालीले गरेको आत्मदाहले फेरि देश जुर्मुरायो। गरिबको चमेली बोल्दिने कोही छैन। संसददेखि सडक र अस्पतालसम्म तनाव। काठमाडौँ महानगरपालिका प्रहरी सुरक्षामा महानगरका 5 नगर प्रहरी छानबिनमा तानिए। डीआईजी गोविन्द थपलियाको नेतृत्वमा छानबिन सुरु। गणेश नेपालीको आत्मदाहको जिम्मा सरकारले लिनुपर्ने विपक्षीहरूको भनाई। उनीहरूले सोधे, के यो देशमा गरिबले बाँच्न पाउँदैन? गृहमन्त्रीद्वारा विपक्षीको आलोचनाप्रति रोस्टमबाटै रुष्ट। मोटरसाइकलको पाङ्ग्रामा सरकारले नभई पालिकाले तालचा लगाएको तर्फ ध्यान दिन सांसदहरूलाई आग्रह। राज्यको कारण गणेश नेपालीलाई आत्मदाह गर्ने अवस्था आएको भन्दै युवाहरूले काठमाडौँमा सरकार विरुद्ध गरे प्रदर्शन। काठमाडौँको माइती घरदेखि भद्रकालीसम्म जुलुस। भद्रकाली हुँदै वीर अस्पताल जान लागेका युवाहरूलाई प्रहरीले रोक्यो भद्रकालीमै। त्यसपछि युवाहरूले भद्रकालीमै बसेर गरे नाराबाजी। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका युवा गणेश नेपालीको निधन भएपछि आफन्तजन लगायतले वीर अस्पतालमै गरे विरोध प्रदर्शन। राज्यका कारण नेपालीको मृत्यु भएको भन्दै उनीहरूद्वारा पनि नाराबाजी। विद्यार्थीहरूले प्रधानमन्त्री बालेन्द्र शाहको माइतीघर मण्डलामा गरे पुतला दहन। आत्मदाह प्रयास गरेका गणेश नेपालीको मृत्यु भएपछि संयुक्त विद्यार्थी सङ्गठनले गर्यो जुलुसको आयोजना। सहभागीहरूले लगाए नारा, लोकप्रियताले शासन चल्दैन, कालो चस्मा कालो कोट, देख्दैन जनताको चोट। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीहरूबीच धकेला धकेल। गणेश नेपालीको मृत्युपछि काठमाडौँ महानगरपालिकाको प्रधान कार्यालयमा प्रहरीको पहरा। काठमाडौँ प्लाजा प्रवेश गर्नेहरूमाथि केरकार र निगरानी। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 836 जना नेपालीको उद्धार। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनमा दियो जानकारी। हालसम्म दक्षिण पूर्व एसियाका क्याम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलको भनाई। दलाई लामाको जन्मोत्सव नेपालमा मनाएको प्रश्नको जवाफमा प्रवक्ताले भने, नेपाल सरकार एक चीन नीतिप्रति दृढ र प्रतिबद्ध छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा बेरुजु छलफलका लागि विभिन्न उपसमिति गठन। बेरुजु छलफलका लागि 5 उपसमिति गठन गरिएकामा 3 उपसमितिको नेतृत्व रास्वपालाई र बाँकी 2 उपसमितिको संयोजकको जिम्मेवारी एमाले र राप्रपालाई। बेरुजुहरू निकै पुराना र जटिल बनिसकेकोले फर्छ्यौटका विषयमा सम्बन्धित पक्षहरूसँग व्यापक छलफल गर्ने समिति सभापति खड्काको भनाई। सरकारले असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहदानी सेवा वितरण गर्ने। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने, नजिकैको जिल्ला वा इलाका प्रशासनबाट राहदानीका लागि आवेदन दिन सकिने व्यवस्थाका लागि काम भइरहेको छ। सर्वोच्च अदालतमा साउन 1 गतेदेखि 11 गतेसम्म नियमित सुनवाई नहुने, बन्दी प्रत्यक्षीकरणका रिट निवेदनमा भने दर्ता र सुनवाई हुने। काठमाडौँको साङ्ला स्थित बहुमूल्य गुठीको जग्गा किर्ते जालसाजी गरी रैकर अर्थात् निजी बनाएको आरोपमा टोखा मालपोतका तत्कालीन प्रमुख सुबोध कुमार खनाल सहित 26 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। कर्मचारी र बिचौलियाहरूको मिलेमतोमा मालपोत कार्यालयको श्रेष्ठतामा रहेको गुठी शब्द केरमेट गरी मेटाइएको तथ्य राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको प्रतिवेदनबाट पुष्टि। मालपोत कार्यालयको अनलाइन प्रणालीमा समेत अनधिकृत रूपमा डिजिटल अभिलेख संशोधन। बागमती सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश घोषणा।
हेटौँडामा आयोजित समारोहमा मुख्यमन्त्री इन्द्र बानियाले गरे प्रदेशलाई सडक सहयोगापेक्षी सडक आश्रित मानव मुक्त प्रदेश घोषणा। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको बागमती प्रदेश तेस्रो प्रदेश। यसअघि यस्तै घोषणा गरिएका थिए कर्णाली र गण्डकी प्रदेशमा। स्पेनको दक्षिणी प्रान्त अल्मेरियामा लागेको अहिलेसम्मकै भीषण र घातक डढेलोमा 12 जनाको मृत्यु। अत्यधिक उच्च तापक्रमका कारण फैलिएको डढेलोबाट बच्न र भाग्न खोज्दा कतिपय पीडितहरूको जलेका सवारी साधनभित्रै मृत्यु, अन्य 8 जना घाइते, कम्तीमा 23 जना अझै बेपत्ता। साबिक उपविजेता फ्रान्सले क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0 पराजित गर्दै सेमी फाइनलमा पुग्ने पहिलो टोली बनेर आफ्नो बलियो दावेदारी प्रस्तुत गर्यो। फ्रान्सेली कप्तान किलियन एम्बाप्पेले प्रतियोगितामा आफ्नो 8औं गोल पूरा गर्दै गोल्डेन बुटको दौडमा लियोनेल मेस्सीसँगको प्रतिस्पर्धालाई बनाए थप रोमाञ्चक। विश्वकप इतिहासमै पहिलोपटक ब्राजिल र जर्मनी जस्ता फुटबलका महारथीहरू क्वार्टर फाइनल अगावै बाहिरिएपछि यसपटक प्रतियोगितामा ठुलो उलटपुलट। समाचारालयको यो समाचार बुलेटिन यहीँ सकिन्छ। दर्शकवृन्द, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र यो बुलेटिन कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हवस् त, म राजेन्द्रराज तिमिल्सिना बिदा चाहन्छु। नमस्कार।